एउटा निकै रोचक तर अलि विरोधाभासपूर्ण लाग्ने आर्थिक गणितबाट आजको यो गहिरो अध्ययन सुरु गरौँ है त।
हजुर, पक्कै पनि।
मानौ कोही एकजना व्यक्तिले 5देखि 10 लाख रुपियाँसम्म ऋण काटेर एउटा यस्तो देश जाँदैछ जहाँ उसको सुरुवाती तलब मुस्किलले 70-80 हजार मात्र हुन्छ। सामान्य हिसाब लगाउने हो भने पनि उता गएर खाएर बसेर बचाएको पैसाले त्यो सावा र ब्याज तिर्नै 2-3 वर्ष लाग्छ।
सुन्दा त यो सरासर घाटाको व्यापार जस्तो सुनिन्छ नि, होइन र?
हो नि, एकदम। आर्थिक दृष्टिकोणले त यो बुझ्नै नसकिने निर्णय जस्तो लाग्छ। तर अचम्मको कुरा के छ भने अहिले हजारौं नेपाली कामदारहरू यही घाटाको व्यापार जस्तो देखिने सम्झौताको लागि मरिहत्ते गरिरहेका छन्।
साँच्चै नै।
हाम्रो आजको स्रोत सामग्रीले 2026 र 2027को लागि नेपाली कामदारहरूको बुल्गेरिया रोजगार मार्गदर्शिका बारेमा निकै विस्तृत विवरण दिएको छ। आज हामी यही डकुमेन्टलाई आधार मानेर यो अनौठो अवस्थाको पछाडि लुकेको ठूलो चित्र खोतल्दैछौँ।
यो विषय नै बाहिरबाट हेर्दा जति सामान्य लाग्छ नि, भित्र एउटा निकै ठूलो रणनीतिक खेल लुकेको विषय हो खासमा।
भनेको यो केवल जागिरको कुरा मात्र होइन?
एकदमै होइन। आज हामीले केन्द्रमा राखेको गन्तव्य बुल्गेरिया हो, युरोपको एउटा ऐतिहासिक देश, जुन अहिले एकाएक एसियाली र विशेष गरी नेपाली कामदारहरूका लागि एकदमै ठूलो हटस्पट बनेको छ। यो केवल 2 वर्ष पसिना बगाउने र पैसा कमाउने कुरा मात्र पटक्कै होइन।
स्रोतमा पनि यो कुरालाई अलि फरक ढङ्गले प्रस्तुत गरिएको छ।
हजुर, किनभने सन् 2024को सुरुवातमै युरोपियन राजनीति र सिमाना व्यवस्थापनमा एउटा ठूलो फेरबदल भयो। बुल्गेरिया र रोमानिया औपचारिक रूपमा सेन्जेन क्षेत्रमा प्रवेश गरे। यो एउटा घटनाले आप्रवासी कामदारहरूको सम्पूर्ण गणित र योजनालाई नै नयाँ दिशा दिएको छ।
त्यही सेन्जेन क्षेत्रको जादुले गर्दा नै मानिसहरू त्यो 10 लाखको जोखिम उठाउन तयार भएका हुन् जस्तो लाग्छ मलाई त।
सही कुरा।
तर त्यहाँ पुग्नु अघि यो देशको धरातलीय यथार्थ र पृष्ठभूमि के हो भन्ने बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई। हाम्रो स्रोत अनुसार बुल्गेरियाको राजधानी सोफिया हो र यसको क्षेत्रफल करिब 1,10,000 वर्ग किलोमिटर छ।
जुन नेपालभन्दा अलिकति मात्र सानो छ।
हो, र नक्सामा हेर्ने हो भने यसको अवस्थिति निकै गजबको छ। नर्थ म्यासिडोनिया, सर्बिया, रोमानिया, ग्रिस र टर्की यसका छिमेकी हुन् अनि पूर्वमा ब्ल्याक सी अर्थात् कालो सागर पर्छ। यो छिमेकीहरूको सूची हेर्दा त बुल्गेरिया एसियाबाट युरोप छिर्ने मुख्य ढोका वा एउटा विशाल ट्रान्जिट जस्तै देखिन्छ नि, होइन?
एकदम सही विश्लेषण हो यो। भौगोलिक अवस्थितिले नै यसलाई युरोप र एसियाको सङ्गम स्थल बनाएको छ नि त। तर यहाँनिर जनसाङ्ख्यिकीय तथ्याङ्कले झन् ठूलो कथा बोल्छ के।
कस्तो खालको कथा?
क्षेत्रफल ठूलो भए पनि त्यहाँको कुल जनसङ्ख्या भने जम्मा 67 लाखको हाराहारीमा मात्र छ। त्यसमा करिब 70% क्रिस्चियन र 11% मुस्लिम समुदायको बसोबास छ। यहाँको मुख्य समस्या के हो भने देश ठूलो छ तर काम गर्ने उमेरका युवाहरूको सङ्ख्या निरन्तर ओह्रालो लागिरहेको छ।
यसको मतलब बुल्गेरियाका आफ्नै युवाहरू देशमा छैनन् भन्न खोजिएको हो?
ठ्याक्कै। युरोपियन युनियनको सदस्य भइसकेपछि नि बुल्गेरियाका लाखौं युवाहरू उच्च पारिश्रमिक र राम्रो जीवनस्तरको खोजीमा जर्मनी, फ्रान्स वा बेलायत जस्ता पश्चिमी युरोपका धनी देशहरूतर्फ बसाइ सरे।
ए, भनेपछि त्यहाँ काम गर्ने मान्छे नै भएनन्?
हो नि। यसले गर्दा बुल्गेरियाका कलकारखाना, खेतबारी, होटल र निर्माण क्षेत्रमा काम गर्ने मानिसको चरम अभाव भयो। जनसाङ्ख्यिकीय रूपमा देश रित्तिँदै जाने र अर्थतन्त्र चलाउन कामदार नपाउने अवस्था आएपछि मात्र उनीहरूले एसियाली देशहरूबाट संस्थागत रूपमा ब्लू कलर अर्थात् शारीरिक श्रम गर्ने कामदारहरू भित्र्याउन सुरु गरेका हुन्।
भनेपछि उनीहरूलाई हाम्रो आवश्यकता छ र हामीलाई उनीहरूको युरोपेली मोहडाको।
एकदमै।
अब अघि हामीले छोडेको सबैभन्दा ठूलो गेम चेन्जर कुरामा आउँ है त। सेन्जेन क्षेत्र 2024देखि बुल्गेरिया सेन्जेनमा जोडिनु भनेको कामदारको दृष्टिकोणबाट हेर्दा कस्तो फाइदा हो? धेरैले यसलाई पुरै युरोप घुम्ने भिआइपी पास पाए जस्तो भनेर बुझ्छन् नि त।
सुन्दा त्यस्तै लाग्छ। यो भिआइपी पासको अवधारणालाई अलि व्यावहारिक रूपमा बुझौँ है त। सेन्जेन क्षेत्र भनेको युरोपका ती देशहरूको समूह हो जहाँ आन्तरिक सिमानाहरूमा राहदानी वा भिजा चेकजाँच हुँदैन।
2024 भन्दा अगाडि यदि कोही कानुनी रूपमै बुल्गेरियामा काम गरिरहेको छ र उसलाई जर्मनी वा इटाली जानु पर्यो भने बोर्डरमा कडा चेक जाँच हुन्थ्यो, छुट्टै भिजा प्रक्रिया हुन्थ्यो।
झन् जटिलो थियो।
हो, तर अब बुल्गेरियाको रेसिडेन्सी पर्मिट वा भिजा हुने व्यक्तिले सोफियाबाट बस वा ट्रेन चढेर सिधै बर्लिन, पेरिस वा रोम पुग्न सक्छ। बीचमा कुनै पनि चेकपोस्टमा उसलाई रोकेर राहदानीमा छाप लगाउने काम हुँदैन।
ओहो, यो त ठुलै सुविधा भयो। तर त्यसरी बर्डर पार गर्दैमा त्यहाँ गएर सिधै काम गर्न त पाइँदैन होला नि। कानुनी रूपमा त उनीहरू बुल्गेरियाकै कामदार हुन्।
पक्कै पनि, प्राविधिक रूपमा काम गर्ने अनुमति बुल्गेरियाको मात्र हुन्छ। तर सेन्जेनको आवत जावत खुल्ला भएपछि कामदारको मोबिलिटी अर्थात् गतिशीलता ह्वात्तै बढ्छ।
ए, भनेको उनीहरूले गएर बुझ्न पाउने भए।
हो नि, उनीहरूले आफ्नो बिदाको समयमा अन्य देश गएर त्यहाँको रोजगार बजार बुझ्न सक्छन्, त्यहाँका एजेन्सीहरूसँग सिधै कुराकानी गर्न सक्छन् वा भविष्यमा आफ्नो कम्पनी परिवर्तन गरेर अर्को देशमा कानुनी रूपमै सर्ने नेटवर्किङ गर्न सक्छन्। यही खुलापनले नै बुल्गेरियालाई युरोपको मुख्य भूमिमा प्रवेश गर्ने सबैभन्दा आकर्षक ट्रान्जिट बनाएको हो नि त।
युरोपभरि घुम्न मिल्ने त्यो स्वतन्त्रता त आफ्नो ठाउँमा छ, तर भिसा र टिकट खाएर त बाँच्न सकिँदैन। त्यहाँ पुगेको भोलिपल्टदेखि नै बाँच्नको लागि काम त गर्नै पर्छ।
हो, एकदमै।
अब यो महत्त्वपूर्ण आर्थिक पाटोतर्फ लागौँ है। हाम्रो स्रोतले दिएको जानकारी अनुसार भर्खरै सोफिया विमानस्थलमा ओर्लिएको एउटा सामान्य नेपाली कामदारले त्यहाँ कस्तो प्रकारको काम गर्नुपर्छ त?
नेपालमा आउने डिमान्डहरू हेर्ने हो भने नि अधिकांश कामहरू शारीरिक श्रम र सेवा क्षेत्रसँग जोडिएका छन्, जस्तै प्याकिङ गर्ने, सोफा फ्याक्ट्रीमा काम गर्ने, निर्माण क्षेत्र अर्थात् कन्स्ट्रक्सनमा इँटा बोक्ने वा ढलान गर्ने।
अनि अरू के के छन् रे?
अरू भनेको हेभी गाडी चलाउने ड्राइभर, होटेलहरूमा chef, kitchen helper, waiter, housekeeping र कृषि क्षेत्रका कामहरू मुख्य हुन्। यी त्यस्ता काम हुन् जुन बुल्गेरियाका स्थानीय नागरिकहरूले गर्न छाडिसकेका छन्।
ड्युटीको समय कस्तो हुन्छ नि?
यहाँ कामको प्रकृति सामान्यतया हप्तामा 6 दिन र दैनिक 8 घण्टाको ड्युटी हुने खालको हुन्छ।
अब यहाँनिर म एउटा निकै गम्भीर आर्थिक प्रश्न उठाउन चाहन्छु है। स्रोत सामग्रीमै उल्लेख भएअनुसार यहाँको मुद्रालाई लेभ भनिन्छ, जसको मूल्य करिब 90 नेपाली रुपियाँ बराबर हुन्छ।
हजुर।
अनि सन् 2026 को लागि बुल्गेरिया सरकारले राष्ट्रिय न्यूनतम बेसिक तलब 1213 लेभ तोकेको छ। यो भनेको करिब 620 युरो वा नेपाली 1,10,000 रुपियाँ हुन आउँछ।
ठ्याक्कै।
तर नेपालमा म्यानपावर एजेन्सीहरूले दिने अफर लेटरमा सुरुवाती तलब 550 युरो मात्र देखाइएको हुन्छ। सरकारले न्यूनतम ज्याला 620 युरो तोकिसकेपछि सम्झौता पत्रमा 550 युरो मात्र लेखिनु त सिधै वैधानिक रूपमै गरिएको श्रम शोषण जस्तो भएन र?
यो प्रश्नले नि आप्रवासी कामदारहरूले भोग्ने सबैभन्दा ठूलो भ्रमलाई बाहिर ल्याएको छ खासमा। यसलाई अलिकति युरोपीय श्रम कानून र तलबको संरचनात्मक गणितबाट हेर्नुपर्छ हामीले।
कसरी? अलि प्रष्ट पारिदिनुहोस् न।
सरकारले तोकेको त्यो 620 युरो भनेको ग्रस तलब हो, अर्थात् कुनै पनि कर वा कटौती अघिको कुल रकम। तर कामदारको हातमा पर्ने रकम भनेको नेट वा टेक होम तलब हो।
ए, भनेपछि त्यो 70 युरो जतिको फरक चाहिँ करले गर्दा भएको हो?
कर एउटा पाटो हो, तर अर्को ठूलो हिस्सा रोजगारदाताले उपलब्ध गराउने सुविधाको कटौतीमा जान्छ। धेरैजसो कम्पनीहरूले कामदारलाई बस्ने क्याम्प वा अपार्टमेन्ट अनि खाना र अनिवार्य स्वास्थ्य बीमाको व्यवस्था गरिदिएका हुन्छन्।
युरोपमा त यी कुराहरू निकै महँगो हुन्छन् नि।
हो नि, रोजगारदाताले त्यो सुविधा निशुल्क दिएको हुँदैन। त्यसको निश्चित रकम त्यही ग्रस तलबबाट कानुनी रूपमै काटिन्छ। त्यसैले त्यो 620 युरोबाट ट्याक्स, बस्ने ठाउँ र बीमाको पैसा काटेपछि बल्ल कामदारको ब्याङ्क खातामा 550 युरो जम्मा हुन्छ।
ओहो, यो त साँच्चीकै आँखा खोल्ने यथार्थ भयो। बाहिरबाट सुन्दा सिधै 1,10,000को जागिर जस्तो लाग्छ, तर हातमा पर्ने बेला कटौतीहरूले गर्दा सुरुवाती अङ्क 70-80 हजारको हाराहारीमा झर्छ।
हजुर, धेरैले यो कुरा बुझेकै हुँदैनन् सुरुमा।
भनेपछि महिनाको 1 लाख वा त्योभन्दा माथि कमाउने जुन दाबी गरिन्छ, त्यो त ओभरटाइम नगरिकन सम्भव नै रहेनछ नि, होइन र?
पक्कै पनि। 8 घण्टाको ड्युटी गरेर मात्र त्यो 1 लाखको आँकडा छुन सकिँदैन। जो कामदारले हप्ताको बिदाको दिन पनि काम गर्छ वा दैनिक 2-3 घण्टा ओभरटाइम गर्छ, उसले मात्र महिनाको अन्त्यमा 700देखि 800 युरो हात पार्न सक्छ।
भनेपछि अफर लेटर राम्रोसँग पढ्नुपर्ने रहेछ।
एकदम। अफर लेटरमा हस्ताक्षर गर्नु अघि कुन सुविधाको पैसा काटिन्छ र कुन निशुल्क हो भन्ने नबुझ्दा धेरै कामदारहरू त्यहाँ पुगेपछि निराश हुने गरेका छन् नि त।
आम्दानीको यो यथार्थ बुझिसकेपछि अब त्यहाँ पुग्ने प्रक्रियाको कुरा गरौँ। स्रोत अनुसार आवेदन दिनको लागि 18देखि 40 वर्ष उमेर समूह तोकिएको छ। यहाँ भिसा मुख्यतया दुई प्रकारका हुने रहेछन्। एउटा सिजनल भिसा, जुन 6 महिनादेखि एक वर्षसम्मको हुन्छ, र अर्को सामान्य रोजगार भिसा, जुन 2 वर्षको हुन्छ र पछि नवीकरण गर्न मिल्छ। यो सिजनल भिसाको अवधारणा चाहिँ किन ल्याइएको होला?
सिजनल भिजा विशेष गरी कृषि र पर्यटन क्षेत्रको लागि डिजाइन गरिएको हो। बुल्गेरियामा जब फलफूल टिप्ने मौसम सुरु हुन्छ वा गर्मी महिनामा ब्ल्याक सीको किनारमा पर्यटकहरूको थामिन नसक्नु भिड लाग्छ, तब उनीहरूलाई तत्काल हजारौं कामदार चाहिन्छ।
ए, अनि सिजन सकिएपछि नि?
त्यो सिजन सकिएपछि उनीहरूलाई कामदार पाल्न गाह्रो हुन्छ नि त। त्यसैले यस्ता अल्पकालीन कामको लागि सिजनल भिजा दिइन्छ भने वर्षैभरि चलिरहने फ्याक्ट्री वा निर्माण क्षेत्रको लागि चाहिँ 2 वर्षे भिसा दिइन्छ।
कुरा प्रष्ट भयो। अब आवश्यक कागजातहरू हेरौँ। 2 वर्ष म्याद भएको passport, photo, police report, medical, शैक्षिक योग्यता, यहाँसम्म त सामान्य नै छ।
हजुर, सामान्य नै हो।
एसएलसी वा त्योभन्दा कम पढेकाले पनि आवेदन दिन पाउने रहेछन्। तर यहाँ दुईवटा कुराले निकै ध्यान तान्छ है। पहिलो, युरोपास सिभी। यो सामान्य सिभी भन्दा कसरी फरक छ र?
युरोपास सिभी भनेको युरोपियन युनियनले मान्यता दिएको एउटा विशेष र मानकीकृत ढाँचा हो कि युरोपका रोजगारदाताहरूलाई एसिया वा अफ्रिकाका विभिन्न देशका फरक फरक ढाँचाका सिभीहरू पढेर बुझ्न एकदमै झन्झट हुन्छ।
एउटै स्ट्यान्डर्ड नहुँदा गाह्रो हुने भयो।
हो नि। युरोपास ढाँचामा सिप, अनुभव र भाषाको ज्ञान एउटा निश्चित फर्म्याटमा राखिएको हुन्छ, जसलाई त्यहाँका एचआर म्यानेजरहरूले एकै नजरमा स्क्यान गरेर बुझ्न सक्छन्। यो बिना युरोपमा काम पाउन लगभग असम्भव जस्तै हुन्छ भन्दा पनि हुन्छ।
बुझे। अनि दोस्रो अचम्मको कागजात भनेको काम सम्बन्धी 30देखि 40 सेकेन्डको छोटो भिडियो माग्ने चलन। यो सुन्दा त जागिर खानको लागि टिकटक वा रिल्स बनाएर पठा जस्तै भएन र?
सुन्दा साँच्चीकै त्यस्तै लाग्छ।
फ्याक्ट्री वर्करको लागि किन यस्तो भिडियो चाहियो त?
यसको पछाडिको व्यवहारिक कारण निकै गहिरो छ नि त। एउटा सामान्य कामदार जसले अङ्ग्रेजी वा बुल्गेरियन भाषा फरर बोल्न सक्दैन, उसलाई जुममा राखेर आधा घण्टा अन्तर्वार्ता लिनु रोजगारदाताको लागि समयको बर्बादी हो।
भाषा नबुझेपछि त गाह्रो हुने नै भयो।
हो। सिभीमा मलाई सोफा बनाउन आउँछ भनेर लेख्नु एउटा कुरा हो, तर एउटा 30 सेकेन्डको भिडियोमा त्यो व्यक्तिले मेसिन चलाएर सोफाको कपडा सिलाइरहेको देखेपछि रोजगारदातालाई कुनै भाषा अनुवादक चाहिँदैन नि त।
ओहो, यो त निकै स्मार्ट तरिका रहेछ।
एकदमै। कामदारको कामको कौशलता नै उसको सबैभन्दा ठूलो भाषा बन्छ के यसमा। यसले अन्तर्वार्ताको लामो झन्झटलाई सेकेन्डमै टुङ्ग्याइदिन्छ।
यो त साँच्चीकै प्रभावकारी जुक्ति रहेछ।
यो प्रक्रिया अगाडि बढ्दै जाँदा हाम्रो डकुमेन्टले भन्छ, 2 महिनाभित्र अफर लेटर आउने र त्यसपछि भारत गएर भिएफएसमा बायोमेट्रिक र दूतावासमा सामान्य अङ्ग्रेजीमा अन्तर्वार्ता दिनुपर्ने हुन्छ।
हजुर, नेपालमै बुल्गेरियाको दूतावास नभएकोले दिल्ली पुग्नुपर्ने बाध्यता छ, होइन त?
हो। यो भिएफएस भनेको एउटा बाह्य एजेन्सी हो, जसले दूतावासको तर्फबाट कागजात र बायोमेट्रिक सङ्कलन गर्ने काम गर्छ। नेपालमा दूतावास नहुँदा यसले लागत र समय दुवै बढाउँछ, तर अहिले युरोप जाने प्रक्रियामा यो एउटा सामान्य चरण नै बनिसकेको छ।
अब फेरि उही सुरुवाती लागत र प्रतिफलको गणितमा फर्क्यौँ है। म्यानपावर कम्पनीलाई बुझाउनु पर्ने लागत, दिल्ली जाने खर्च र अन्य तयारी गर्दा सरदर 5 लाखदेखि 10 लाख रुपियाँसम्म खर्च हुन्छ भनेर स्रोतले देखाउँछ।
हजुर, लगभग त्यति नै लाग्छ।
हामीले अघि नै हिसाब गरिसक्यौं कि महिनाको 70-80 हजार बचाएर यो 10 लाखको लगानी उठाउन निकै समय लाग्छ। त्यसो भए मानिसहरू कुन गणित हेरेर यो जोखिम उठाइरहेका छन् त? के यो साँच्चीकै फाइदाजनक छ?
यदि यसलाई केवल एउटा 2 वर्षे जागिर र त्यसबाट आउने मासिक तलबको रूपमा मात्र हेर्ने हो भने नि, यो लगानीको प्रतिफल खासै उत्साहजनक देखिँदैन।
घाटा जस्तै देखिन्छ।
तर त्यहाँ पुग्ने व्यक्तिहरूको दिमागमा अर्कै नक्सा हुन्छ के। उनीहरूले यो 5 वा 10 लाख रुपियाँलाई कुनै एउटा फ्याक्ट्रीको जागिरको मूल्यको रूपमा होइन कि युरोप छिर्ने दीर्घकालीन टिकटको रूपमा लिएका हुन्छन्।
दीर्घकालीन टिकट भनेको?
भनेको बुल्गेरियामा लगातार 5देखि 7 वर्षसम्म कानुनी रूपमा काम गरेर ट्याक्स तिरेपछि त्यहाँको पिआर अर्थात् स्थायी बसोबास पाइने सम्भावना हुन्छ, अनि सेन्जेनको पहुँच त छँदैछ।
ए, भनेपछि पहिलो 2 वर्ष त शुद्ध सङ्घर्ष मात्र हुने भयो।
बिल्कुल। पहिलो 2 वर्ष भनेको ऋण तिर्ने र युरोपको हावापानी, कानुन र भाषासँग भिज्ने समय हो। जब उनीहरूले सेन्जेनको फाइदा उठाउँदै पश्चिमी युरोपका अन्य बलिया अर्थतन्त्र भएका देशहरूमा कानुनी बाटो खोज्छन् वा बुल्गेरियामै पिआर पाउँछन्, तब बल्ल उनीहरूको आर्थिक स्तरमा गुणात्मक वृद्धि सुरु हुन्छ।
भनेपछि यो एउटा तत्काल नाफा दिने व्यापार होइन।
होइन, यो त 5देखि 10 वर्षको रणनीतिक लगानी पो हो त।
यो दीर्घकालीन सङ्घर्षलाई अलि सहज बनाउन र सुरुदेखि नै आफ्नो आम्दानी बढाउन केही गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा पनि निकै महत्त्वपूर्ण छ जस्तो लाग्छ। जो व्यक्ति ऋण काटेर जाँदैछ, उसले उता गएर आफ्नो मोलतोल गर्ने क्षमता कसरी बढाउन सक्छ त?
यसमा हाम्रो स्रोतले पनि राम्रो सुझाव दिएको छ। केही व्यावहारिक प्रो टिप्सहरू छन् यसमा।
के के हुन् ती टिप्सहरू?
सबैभन्दा ठूलो टिप्स भनेको सिप सिकेर जानु हो। धेरैजसो आप्रवासीहरू म जे काम पनि गर्न तयार छु, मलाई जसरी पनि युरोप पठाइदेऊ भनेर खाली हात वा बिना कुनै सिप जान्छन्।
धेरैको मानसिकता त्यस्तै हुन्छ।
तर सिप नभएकाहरू सामान्य हाउसकिपिङ, इँटा बोक्ने वा कृषि क्षेत्रमा सीमित हुन्छन्। त्यस्तो काम जोसुकैले पनि गर्न सक्ने भएकोले त्यहाँ तलब सधैँ न्यूनतम हुन्छ। रोजगारदातालाई पनि के थाहा हुन्छ भने यो मान्छे गए अर्को सस्तो मान्छे सजिलै पाइन्छ।
भनेपछि उनीहरूलाई जुनसुकै बेला विस्थापन गर्न सकिन्छ।
एकदम सही।
तर यदि विशिष्ट सिप छ भने नि, जस्तै नेपालबाटै होटेल लाइनको काम भनेको वेटर वा बारटेन्डर अथवा व्यावसायिक कुकिङ वा हेभी गाडी चलाउने सिकेर गयो भने त्यसले कस्तो प्रभाव पार्छ?
त्यसले त पुरै खेल नै परिवर्तन गरिदिन्छ नि। युरोपमा अहिले हस्पिटालिटी र लजिस्टिक्स क्षेत्रमा दक्ष जनशक्तिको हाहाकार नै छ।
साँच्चै?
हो नि। यदि कोही व्यक्तिसँग युरोपियली मापदण्डको ड्राइभिङ लाइसेन्स छ वा उसले इटालियन वा कन्टिनेन्टल खाना बनाउन सक्छ भने उसले न्यूनतम तलबमा चित्त बुझाउनै पर्दैन। उसलाई काममा राख्न कम्पनीहरू आफै प्रतिस्पर्धा गर्छन्।
ओहो, यो त ठूलो एडभान्टेज भयो।
सिप लिएर जाने व्यक्तिले सिधै उच्च माग र बढी तलब हुने क्षेत्रमा प्रवेश पाउँछ र उसको कामको सुरक्षा पनि प्रत्याभूत हुन्छ। युरोपमा सिप र आम्दानीको सिधा र अटुट सम्बन्ध छ के?
साँच्चै नै। कुनै पनि नयाँ रणभूमिमा जानु अघि आफ्नो हतियारमा राम्रोसँग धार लगाएर जानु जत्तिकै महत्त्वपूर्ण रहेछ यो सिपको कुरा।
एकदमै सटिक उदाहरण दिनुभयो।
ल, अब हामी आजको यो विस्तृत गहिरो अध्ययनको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले बुल्गेरियाको रोजगारीका थुप्रै पाटाहरू उघार्यौँ नि, होइन त?
हजुर, धेरै कुरा समेटियो।
जनसाङ्ख्यिकीय सङ्कटले गर्दा त्यहाँ कसरी नेपाली कामदारको माग बढ्यो र 2024को सेन्जेन प्रवेशले कसरी यसलाई ट्रान्जिट बनायो भन्ने कुरा हामीले बुझ्यौँ। 1213 लेभलको सरकारी न्यूनतम तलब र हातमा पर्ने 550 युरो बीचको अन्तर पनि प्रष्ट भयो।
अनि त्यो 5-10 लाखको लागतलाई दीर्घकालीन युरोपीय टिकटको रूपमा कसरी हेरिएको छ भन्ने पनि हामीले विश्लेषण गर्यौं।
हो, यी सबै तथ्यहरूले एउटै कुरा प्रष्ट पार्छन् कि बुल्गेरिया एउटा अवसर पक्कै हो, तर यो कुनै जादुको छडी भने होइन।
एकदम सही। यसबाट फाइदा लिनका लागि स्पष्ट योजना, सिप र केही वर्षको कडा सङ्घर्ष त अनिवार्य नै छ।
अब अन्त्यमा नि, यो सम्पूर्ण चित्र हेरिसकेपछि एउटा निकै गम्भीर र अलि डरलाग्दो प्रश्न उब्जिन्छ। आजको छलफलले मलाई त्यसतर्फ सोच्न बाध्य बनाएको छ खासमा।
कस्तो प्रश्न?
यदि हजारौं नेपाली वा अन्य एसियाली कामदारहरूले यो 5-10 लाख तिरेर बुल्गेरिया जानुलाई केवल जर्मनी वा फ्रान्स छिर्ने ट्रान्जिट क्याम्प वा सिँढीको रूपमा मात्र प्रयोग गरिरहने हो भने बुल्गेरियाको सरकार र त्यहाँका रोजगारदाताहरूले यो कुरा कहिलेसम्म सहेर बस्लान् त?
यो निकै संवेदनशील पाटो हो। उनीहरूले ठूलो मूल्य चुकाएर आप्रवासीहरू ल्याउने, तर उनीहरू नटिक्ने हो भने त त्यहाँको प्रणाली नै धराशायी हुन सक्छ नि।
हो नि, उनीहरूले आफ्नो देश बनाउन मान्छे लगिरहेका छन्, तर कामदारहरू चाहिँ मौका मिल्ने बित्तिकै पश्चिम युरोप भाग्ने योजनामा छन्। अनि के उनीहरूले भविष्यमा यो लेबर ड्रेन रोक्न आप्रवासी कामदारहरूका लागि भिसा नियमहरू वा सेन्जेन आवतजावतका शर्तहरू झन कडा नबनाउलान् र?
यो सम्भावनालाई नकार्न सकिँदैन।
युरोपको यो नयाँ खुला ढोका के साँच्ची नै सधैँका लागि यसरी नै सहज रूपमा खुल्ला रहला वा बिस्तारै यो ढोका साँघुरिँदै जाला?
भविष्यमा विदेशिने तयारीमा रहेका वा यो विषयमा चासो राख्ने जो कसैले पनि विचार गर्नुपर्ने यो एउटा अत्यन्त गम्भीर विषय हो।
हजुर, अवसर सधैँ एकैनास रहँदैन भन्ने कुरा मनन गर्नुपर्छ।
एकदमै। ल, आजको लागि हाम्रो यो गहिरो अध्ययन यहीँ अन्त्य हुन्छ। फेरि अर्को महत्त्वपूर्ण विषयको गहिराईमा पुग्नेछौँ।